Welcome, फेरि म आइसकेको छु आज एउटा नयाँ कम्पनी लिएर। कम्पनीको नाम छ कुमारी ब्याङ्क लिमिटेड केबिएल। अब धेरैजनाले यसमा लगानीहरू गर्नुभएको छ र मलाई म्यासेजहरू पठाइरहनु भएको हुन्छ, लाइभमा पनि भनिरहनु भएको हुन्छ यो कम्पनी कस्तो छ एकचोटि हेरिदिनु पर्यो सर भनेर। र यहाँ तपाईँको फाइनेन्सियल रिपोर्ट छ, तपाईँको इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिटहरूदेखि लिएर तपाईँको यहाँ रेसियोहरू छ, यसले डिस्ट्रिब्युसन गर्न सक्छ कि सक्दैन, कम्पनीको पर्फर्मेन्सहरू, यो सबै कुराहरू यो तपाईँले यदि हेर्न जान्नुभयो भने यहाँभित्र भेट्नुहुन्छ, जुन कुरा म तपाईँलाई सिकाउने नै छु। र मेरो नाम चाहिँ श्याम चालिसे हो। तपाईँ फर्स्ट टाइम आउनु भएको छ भनेदेखि चाहिँ म यसै गरी हरेक कुराहरू सोसल मिडियाहरूमा म सिकाइरहेको छु। मेक स्योर गर्नुहोला, तपाईँ कुनै पनि च्यानलमा हुनुहुन्छ भने चाहिँ मलाई फलो गर्न नबिर्सिनुहोला। म मेरो कन्ट्याक्ट नम्बर पनि दिनेछु, तर अलिकता पछि है त। अब मैले भनिहालेँ यो फाइनेन्सियल स्टेटमेन्ट हो, यो थर्ड क्वार्टरको रिपोर्ट हो, कम्पनीले कति कमाएको छ, कस्तो गरिरहेको छ, हामीलाई यो हेरेर थाहा हुन्छ। र मेनली हामीले गर्ने भनेको चाहिँ फेरि हेरेर मात्र हुँदैन, हेरेर त जे पनि राम्रो देखिन सक्छ, सुनेर पनि हुँदैन। हामीले के गर्नु पर्यो भनेदेखि हामीले एनालाइसिस गर्नु पर्यो। त्यसको लागि मैले के गरेको छु, कुमारी ब्याङ्क लिमिटेडको मैले फुल फाइनेन्सियल एनालाइसिस गरेको छु तपाईँको लागि। र यो कम्पनीले हेर्नुभयो भने राम्रो कमाएको छ हैन, थर्ड क्वार्टरसम्म तपाईँले हेर्नुभयो भने 5.5 बिलियन छ जुन तपाईँले एनुलाइज गर्दाखेरि। र यसको इपिएस कति छ भनेदेखि 21.24 छ, भनेको कम्पनी राम्रो छ, कम्पनी फाइदामा छ। अब अर्निङ पर सेयर पनि एकदमै राम्रो छ, किनभनेदेखि यो हाम्रो 20देखि 30 हुनु राम्रो। यो कम्पनी तपाईँको जम्मा भनौँ न 11 भन्दा पनि कममा छ, त्यो भएर पनि यो कम्पनी अझै अन्डर भ्यालु छ कि भन्ने चाहिँ बुझिन्छ है त। अब इक्विटी ग्रोथ पनि राम्रो छ, 10.72 छ, कम्पनी फाइदामै छ फेरि हैन, तपाईँको इक्विटी ग्रो गरिरहेको छ। जुन कम्पनीको इक्विटीहरू ग्रो हुँदैन, कम्पनीहरू तपाईँको नेगेटिभमा छ, त्यो कम्पनीहरूतिर तपाईँ जान मिल्दैन। स्टक्सको प्राइस मात्र हेरेर कम्पनीमा लगानी गर्दाखेरि फस्ने चान्स एकदमै धेरै हुन्छ। त्यो भएर पनि मेक स्योर गर्नलाई कम्पनी चाहिँ ग्रोइङ छ है त, कम्पनी ग्रो हुन जरुरी छ। कम्पनी ग्रो भनेको कम्पनीले बिजनेस एक्सपान्ड गरिरहेको छ। जुन कम्पनीको तपाईँको नेगेटिभ हुन्छ, प्लस इक्विटीहरू तपाईँको रिटेन अर्निङहरू नेगेटिभ हुन्छ, रिजर्भहरू हुँदैन, प्लस तपाईँको भनौँ न ओभरअल हैन रिटर्नहरू दिइरहेको हुँदैन, त्यो कम्पनीहरूतिर जान मिल्दैन। अब रिटर्न अन इक्विटी हेर्नुभयो भने पनि यो कम्पनीको के छ भनेदेखि एकदमै राम्रो छ, तपाईँको 10 भन्दा बढी हुनु राम्रो, यसको 13.40 छ है त। नेटवर्थ पर सेयर 158 छ, यो बुक भ्यालु हो, कम्पनीको बुक भ्यालु पनि एकदमै राम्रो छ। अब यसको डिभिडेन्ड हेर्नुभयो भने कम्पनीले डिभिडेन्ड चाहिँ खासै पे गरेको देखिँदैन, त्यो भएर पनि के छ भनेदेखि कम्पनीमा चाहिँ अलिकता डिभिडेन्ड दिने हैन क्यापासिटी चाहिँ अलिकता छैन कि भन्ने देखिन्छ है त। यसको प्राइसको बारेमा पनि हामी कुरा गर्नेछौँ, प्राइस ठिक छ कि छैन, चार्टहरू पनि अलिकता हेर्नेछौँ। पहिला हामी चाहिँ यो रेसियोहरू हेरिहालौँ है त। टोटल एसेट्स पर सेयर यसको 1808 छ, जुन तपाईँको के छ भनेदेखि लास्ट इयरभन्दा पनि ग्रोइङ देख्छु म, त्यो भएर पनि राम्रै कुरा हो। प्राइस टु बुक भ्यालु तपाईँको 1.44 छ, राम्रै छ, किनभनेदेखि तपाईँको कम्पनीको प्राइस 229 छ अहिले। तपाईँले यसको प्राइस हेर्नु भने 228.20 छ, तर मैले 229 लिएको छु। र यसको बुक भ्यालु हेर्नुभयो भने 158 छ, त्यो भएर पनि प्राइस टु बुक भ्यालु हेर्नुहुन्छ भनेदेखि तपाईँको आफ्नो रेन्जमै है त तपाईँले पाउनुहुन्छ। रिटर्न अन एसेट्स पनि तपाईँको 1देखि 3 को बिचमा भएको राम्रो अथवा 1देखि बढी भएको राम्रो होइन त। त्यो भएपछि के भयो भनेदेखि कम्पनीले यसको एसेट्सहरू युज गरेर इनफ पैसाहरू कमाइरहेको छ कि भन्ने बुझिन्छ। यसको 1.17 छ। लिक्विडिटी चाहिँ अलिकता धेरै हो कि भन्ने बुझिन्छ। अब 20 भन्दा धेरै हुनु राम्रो, यसको अभियसली 20 भन्दा धेरै छ। 20 भन्दा कम भयो भने चाहिँ कम्पनीमा अलिकता चाहिँ क्यास फ्लो प्रब्लम हुनसक्छ। यदि कुनै भनौँ न मान्छेहरूले अलिकता धेरै पैसा विथड्र गर्यो भने भन्ने बुझ्न सकिन्छ। तर एकदमै धेरै हुनु पनि राम्रो होइन, धेरै भयो भने चाहिँ कम्पनीले चाहिँ इनफ बिजनेस गरिरहेको छैन कि भन्ने फेरि हामीले बुझ्नुपर्ने हुन्छ। तर अब 33.68 छ, त्यस्तो नराम्रो छैन, ठिकै छ है त। नन पर्फर्मिङ लोन चाहिँ अलिकता बढी छ यसको, यो चाहिँ 5 भन्दा कम हुनु जरुरी छ। यसको चाहिँ नन पर्फर्मिङ लोन अलिकता बढिरहेको छ, अराउन्ड 7तिर यो हैन हिँडिरहेको छ, त्यो चाहिँ अलिकता नराम्रो यहाँ देखिन्छ है त। अब क्यापिटल एडुकेसी रेसियो भन्छ, यो चाहिँ तपाईँको कम्पनीले कति रिस्की लोनहरू रिलिज गरिरहेको छ हैन, डिस्पर्स गरिरहेको छ भन्ने बुझिन्छ यसमा चाहिँ। र क्यापिटल एडिक्वेसी रेसियो चाहिँ तपाईँको 11 भन्दा बढी हुनु भनेर मलाई लाग्छ राष्ट्र ब्याङ्कहरूले भनेको छ। अब यो कम्पनीको तपाईँको 12.82 छ, त्यस्तो नराम्रो होइन, यो राम्रै हो, किनभनेदेखि यो 11 भन्दा अथवा 11 भन्दा बढी छ। सिडी रेसियो तपाईँको अराउन्ड 80तिर हुनु राम्रो, यसको 77 छ, त्यो पनि हाम्रो के छ भनेदेखि राम्रै कुरा छ। अब तपाईँले यहाँ आएर प्राइस हेर्नुभयो भने कम्पनीको प्राइस त्यति नराम्रो छैन हैन। कम्पनीको प्राइस जम्मा 228, 29 तिर छ। कम्पनी के छ भनेदेखि तपाईँको भनौँ न यदि महँगोको हिसाबले हेर्ने हो भने पनि कम्पनी खासै महँगो छैन। यसको ग्राफ हेर्नुभयो भने पनि अब यो टाइममा तपाईँको अभियसली हेर्नुहुन्छ भनेदेखि कम्पनीहरू अलिकता तलमाथि गरि नै रहेको छ नेप्सेमा हैन। यसले you curve पनि बनाएको छ टेक्निकल्ली हेर्नुहुन्छ भने पनि। र कम्पनीले के छ भनेदेखि अहिले फेरि बढ्ने जस्तो चाहिँ देखिन्छ र धेरैजनाले यसमा लगानी पनि गरिरहनु भएको हुन्छ। यदि तपाईँ कुमारी ब्याङ्कमा लगानी गर्नुभएको छ भनेदेखि चाहिँ अब तपाईँले बेचिराख्नु पर्ने चाहिँ होइन है त। यसको अन्ली डाउन साइड अलिकता नराम्रो भनेको चाहिँ यसले खालि तपाईँको डिस्ट्रिब्युसनमा चाहिँ यसको अलिकता प्रब्लम देखिन्छ। किनभनेदेखि यहाँ आएर तपाईँले हेर्नुभयो भने डिस्ट्रिब्युसनमा चाहिँ यसको के छ भनेदेखि पहिला यो तपाईँको इन्टरनल्ली होइन, तपाईँको जब डिस्ट्रिब्युसनको टाइमहरू आउँछ यसको 6.5 बिलियन यो अलिकता नेगेटिभ थियो होइन। अहिले आएर तपाईँको 1.9 बिलियन थर्ड क्वार्टरसम्म आउँदाखेरि देखिन्छ। त्यो चाहिँ अलिकता नराम्रो कुरा हो। अब कम्पनी एकदमै डुब्ने अथवा त्यस्तो केही पनि छैन, कम्पनी राम्रै छ। तर खालि के हो भनेदेखि तपाईँ यदि डिस्ट्रिब्युसन खोजिरहनु भएको छ अलिकता भनेदेखि यसले चाहिँ अलिकता दिने जस्तो चाहिँ देखिँदैन। र त्यसको मेन रिजन भनेको चाहिँ one of the major reason भनेको चाहिँ कम्पनीको नन पर्फर्मिङ लोन जुन छ, जुन अघि मैले भने, त्यो चाहिँ अलिकता के भइरहेको छ भनेदेखि त्यो अलिकता बढिरहेको छ। अब अलिकता गर्दाखेरि यो कम्पनीमा तपाईँ डराइराख्नु चाहिँ पर्ने होइन। र जुन एनालाइसिसहरू मैले गरेँ, म तपाईँलाई फेरि भन्न चाहन्छु, यो एनालाइसिस नगरी तपाईँ कम्पनीमा नजानुहोला। यसले तपाईँलाई कम्प्लिट पिक्चर दिँदछ कम्पनी कस्तो छ भनेर। तपाईँ यदि भर्खर प्राइमरीमा हुनुहुन्छ, तपाईँ सेकेन्डरीमा जान खोज्दै हुनुहुन्छ, तपाईँले एनालाइसिस गर्न जरुरी छ। सबभन्दा राम्रो कुरा भनेको तपाईँले सुरुमा एनालाइसिस गर्ने अनि बल्ल जाने, किनभनेदेखि स्टक मार्केट भागेर काहीँ पनि जाँदैन है त। स्टक मार्केट भागेर काहीँ पनि जाँदैन, स्टक मार्केट सधैँ बसिरहन्छ। तर तपाईँले लगाएको पैसा एकदमै चाँडै जाँदछ यदि तपाईँले बुझ्नु भएन भने है। त्यो भएर तपाईँले के गर्नु पर्यो भनेदेखि सुरुमा तपाईँले बुझ्नु पर्यो, बुझिसकेपछि बल्ल कम्पनी राम्रो छ राम्रो छैन, कति दिन सक्छ कति दिन सक्दैन, कम्पाउन्डिङ गर्न सक्छ कम्पाउन्डिङ गर्न सक्दैन, त्यो कुराहरू तपाईँले निकाल्नु पर्यो। कम्पनीको प्राइस राइट ठाउँमा छ कि छैन त्यो पनि तपाईँले पत्ता लगाउनु पर्यो। यदि कम्पनी राइट ठाउँमा छैन, कम्पनी महँगो छ, तपाईँ जान मिल्दैन। मोस्ट अफ the मान्छेहरू तपाईँको 3200मा किन फसे भनेदेखि जसलाई पनि लाग्यो यो कम्पनी तपाईँको माथि मात्र जान्छ भनेर, कहिले पनि त्यस्तो हुँदैन। जुन कम्पनी धेरै चाँडो माथि जान्छ त्यत्तिकै चाँडो तल आउँदछ। त्यो भएर चाहिँ तपाईँले के गर्नु पर्यो भनेदेखि एनालाइसिस गर्न एकदमै जरुरी छ। म तपाईँलाई कन्ट्याक्ट नम्बर पनि दिन्छु मेरो, डाइरेक्ट मलाई म्यासेज पठाउन सक्नुहुन्छ। यहाँ दुईवटा नम्बर छ, तपाईँ चालिसे ट्रेनिङ है त, chalisetraining.com जानुहोला। त्यसपछि तपाईँ के गर्नुहोला भनेदेखि यो दुईवटा जुन नम्बर छ यो दुईवटा नम्बरमा तपाईँ म्यासेज पठाउन सक्नुहुन्छ, वाट्सएप नभए भाइबरमा, वाट्सएपमै पठाउन सक्नुहुन्छ 9712007292, 9712064682 है त। यो नम्बरमा तपाईँ म्यासेज पठाउनु होला। र जुन एनालाइसिसहरू म सिकाउँछु, मलाई लाग्छ नेपालमा कसैले पनि सिकाउँदैन, किनभनेदेखि म राइट कुराहरू सिकाउँछु, त्यसले तपाईँलाई एक्ज्याक्ट के गर्छ भनेदेखि आइडिया दिन्छ, तपाईँलाई नलेज दिन्छ, तपाईँलाई थाहा हुन्छ कम्पनी कुन ठाउँमा छ, कम्पनीमा लगानी गर्न मिल्छ कि मिल्दैन, र कम्पनीले अर्को 1 वर्ष 2 वर्ष 3 वर्ष 5 वर्ष यसको पर्फर्मेन्स कस्तो हुन्छ भनेर पनि त्यसले देखाउँदछ। र त्यो कुराहरू म यो नेपाल बेस्ड इन्भेस्टमेन्ट ट्रेनिङमा सिकाइरहेको हुन्छु। र यसको प्राइस चाहिँ तपाईँको 7000 छ। तपाईँ कुनै पनि बेला जोइन हुन सक्नुहुन्छ। सिम्पली यो तलको नम्बरमा अथवा यही नम्बर हो, यो नम्बरमा तपाईँ वाट्सएप नभए भाइबरहरू पठाउन सक्नुहुन्छ। आजको लागि चाहिँ यति नै, कुमारी ब्याङ्कको लागि चाहिँ यति नै, किनभनेदेखि हामीले यसको एनालाइसिस हेरिसकेको छ, कम्पनी कस्तो छ हामीलाई थाहा भइसकेको छ। फेरि म नयाँ कम्पनी लिएर आउनेछु, तपाईँहरू सामु फेरि नयाँ कम्पनीहरू लिएर आउनेछु। कुन कम्पनी मैले एनालाइसिस गरिदिनु पर्यो यसै गरी डिटेलमा तल कमेन्टमा प्लिज लेख्नुहोला, त्यसको म एनालाइसिस गरिदिनेछु आउने भिडियोहरूमा। र मेक स्योर गर्नु तपाईँले चाहिँ सब्सक्राइब गरिसक्नुभयो, लाइक फलोहरू गरिसक्नुभयो, कमेन्ट पनि गर्नुहोला तपाईँको कुनै पनि अरू क्वेसन छ भने पनि, र तपाईँको कुनै पोर्टफोलियो रिभ्यू गर्नु छ अथवा तपाईँसँग कुनै अरू क्वेसन छ भने पनि सिम्पली यसमा मैले भनिहालेँ, म्यासेज पठाउनु होला। Thank you so much, have a wonderful day है त। Thank you so much.